नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत प्रतिशत समाचार। नेपाल राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक। मौद्रिक नीतिमा ब्याङ्क तथा वित्तीय क्षेत्र, व्यवसाय लगायत अर्थतन्त्रका विभिन्न क्षेत्रमा लागू हुने गरी नयाँ व्यवस्था गरिएको गभर्नर महाप्रसाद अधिकारीद्वारा जानकारी। कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यका साथ चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष चासो दिएको गभर्नर अधिकारीको भनाई। सांसद मातृका प्रसाद यादवले बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्नु भएको केही शब्दहरू हटाउन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। सांसद यादवले प्रयोग गरेको शब्द प्रतिनिधि सभा नियमावलीको प्रतिकूल हुने देखिएको भन्दै सो शब्द सचिवालयको रेकर्डबाट हटाउन रुलिङ। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले यादवले प्रयोग गरेको असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउन गर्नुभएको थियो माग। एमाले अध्यक्ष ओलीलाई सत्ता पक्ष जस्तो ठानिएको र संसदलाई गालीको केन्द्रबिन्दु बनाइएको प्रति भट्टराईले गराउनु भएको थियो ध्यानाकर्षण। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक जारी। सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका परिमार्जनको सम्बन्धमा आफ्नो धारणा राख्नु भएको प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जानकारी। बैठकपछि 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका आउने प्रवक्ता शर्माको भनाई। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा। विधि र विधान विपरीत गएर दिएको क्रियाशील सदस्यता खारेज नभएसम्म आन्दोलनलाई जारी राख्ने अडान। 34 दिन यता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्न माग गर्दै भइरहेको छ धरना। माग सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरिएको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको र न्याय नपाएसम्म नफर्किने जिल्लाका नेताहरूले दिए चेतावनी। आफूहरूको माग सम्बोधन नगरेसम्म धरना सहितको विरोधका कार्यक्रमलाई निरन्तरता दिने नेताहरूको प्रतिक्रिया। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य सम्बन्धमा देखिएको विवादका कारण रोकिएको छ पार्टीको ओडा तहको अधिवेशन। पार्टीको तल्लो तहको अधिवेशन रोकिएपछि आगामी भदौ 16 देखि 19 गतेसम्म हुने कङ्ग्रेसको 14औं महाधिवेशन पछि सार्नुपर्ने बाध्यता। गोरखा सैनिकको विभिन्न मागलाई सम्बोधन गर्न कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग वार्ता गर्न सरकारसँग सांसद डाक्टर डिला सङ्ग्रौला पन्तको माग। सरकारले एक महिनामा 25 जना मन्त्री छान्न पनि नसकेको सांसद दलबहादुर राणाको टिप्पणी। कोभिड संक्रमणका कारण बन्द भएको प्रदेश 2 अन्तर्गतको नेपाल भारत सीमा खुल्ला गर्न सांसद दिल कुमारीको माग। स्वास्थ्य सामग्री सहयोगका निम्ति अमेरिकन सेनाहरू जिल्ला जिल्ला घुमिरहेको भन्दै यसबारे सरकार बेखबर रहेको सांसद नारदमुनि राणाको भनाई। विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतमा सह्य नहुने भन्दै एमसीसी मान्य नहुने सांसद निरुदेवी पालको भनाई। आफ्नो क्षेत्रको विकास निर्माणका काममा ढिलासुस्ती भएको भन्दै छिट्टै सम्पन्न गराउनका लागि सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र जनचेतनामूलक कार्यक्रम सञ्चालनमा जोड दिन सरकारलाई निर्देशन। आर्थिक सशक्तिकरण, शिक्षामा सबैको पहुँच र जनचेतनामूलक कार्यक्रममा जोड दिन गृह मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन। जोखिम क्षेत्रमा केन्द्रित भएर मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि कार्य गर्न सम्बन्धित मन्त्रालयलाई महिला तथा सामाजिक समितिको निर्देशन। हराएका व्यक्तिहरूको खोजीका लागि दिइएको उजुरी सबै प्रहरी कार्यालयमा सर्कुलर हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन। सरकारले तीनवटै तहको सरकारसँग समन्वय गरेर सामाजिक अपराधका घटना न्यूनीकरण गर्ने कामलाई तीव्रता दिने सरकारको प्रतिबद्धता। प्रधानमन्त्री निवास बालुवाटार अघि प्रदर्शन गर्न पुगेका शिक्षकहरू प्रहरी नियन्त्रणमा। शान्तिपूर्ण धरना कार्यक्रममा सहभागी हुन पुगेका करिब 150 शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको नेपाल शिक्षक महासंघद्वारा जानकारी। वार्षिक बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने शिक्षा पेसालाई सम्मानित बनाइनुपर्ने, शिक्षकहरूको सामूहिक रूपमा बढुवा गराइनुपर्ने महासंघको माग। द्वन्द्व पीडित शिक्षकहरूको समस्या समाधान गरिनुपर्ने, विद्यालय कर्मचारीलाई संघीय सरकारले तलब भत्ताको व्यवस्था गर्नुपर्ने माग। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन अनुसार मेलम्चीको बाढीबाट क्षतिग्रस्त चनौटे बजार लगायतको क्षेत्रमा पुल राख्नका लागि अध्ययन टोली त्यसतर्फ प्रस्थान। बाढीले बगाएका पुलको ठाउँमा बेली ब्रिज या यान्त्रिक पुल राख्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई प्रधानमन्त्रीले दिनुभएको थियो निर्देशन। टोलीमा नेपाली सेना, सडक विभाग प्राधिकरण, सस्पेन्सन ब्रिज डिभिजन कार्यालयका प्राविधिकहरू सहभागी रहेको जानकारी। नेपाल र अस्ट्रेलिया सरकारबीच कमला नदीको स्टेट अफ the basin प्रतिवेदनमा आधारित रहेर काम गर्ने समझदारी। नेपालको तर्फबाट ऊर्जा तथा जलस्रोत सचिव सागर कुमार राई र अस्ट्रेलियाको तर्फबाट नेपालका लागि राजदूत फेलिसिटी बोकलले समझदारी पत्रमा गर्नुभयो हस्ताक्षर। नेपाल सरकारको जल तथा ऊर्जा आयोग र अस्ट्रेलिया सरकारको सिसिरो संस्थाबीच सम्झौता भएको सचिव राईद्वारा जानकारी। यो समझदारी पत्रले चुरे क्षेत्रको संरक्षणमा कसरी काम गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहेको सचिव राईको भनाई। स्थानीय आर्थिक समृद्धि तथा जीविकोपार्जनको सुरक्षाका लागि व्यावसायिक तथा वैज्ञानिक कृषिमा जोड दिने समझदारीमा उल्लेख। 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर, अस्पताल र मेडिकल कलेज सूचीकृत गर्न सरकारको निर्देशन। कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर गरी आवश्यक व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई गृह मन्त्रालयको निर्देशन। सूचीकृत अस्पतालहरूको नियमित सुपरिवेक्षण एवं अनुगमन गर्न पनि निर्देशन। खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। ज्येष्ठ नागरिक हिँडडुल गर्न नसक्ने दीर्घ रोगीहरू तथा फरक क्षमता भएका र दुवै आँखा नदेख्नेहरूलाई घर घरमा खोप सेवा दिन आदेश। खोप केन्द्रसम्म पुग्न नसक्ने नागरिकहरूलाई घर घरमा गएर कोरोनाको खोप दिनुपर्ने माग गर्दै अधिवक्ता प्रवेश केसीले दायर गर्नुभएको थियो रिट। पछिल्लो 24 घण्टामा देशभर 3915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नयाँ संक्रमित थपिएसँगै देशभर सक्रिय संक्रमितको संख्या 28,798 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। शुक्रबार 2118 जना कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। नेपालमा कुल संक्रमित मध्ये 6,79,495 जना निको भइसकेको छ तथ्याङ्क। कोभिड-19को संक्रमणबाट शुक्रबार थप 27 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 10,239 जनाको मृत्यु भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। काठमाडौँ उपत्यकामा सधैँभरि खानेपानीको समस्या हुने गरेकोमा स्थानीयको गुनासो। काठमाडौँमा न त पानीको स्रोत व्यवस्थापन राम्रो छ न त वितरण प्रणाली नै राम्रो रहेको उपभोक्ताको भनाई। उपत्यकावासीहरूलाई घरमा जोडिएको खानेपानीको मिटर नखाएको विष साबित भएको गुनासो। न्यूनतम 10,000 युनिटसम्मका लागि 100 रुपैयाँ निर्धारण गरिएकोमा केही महिना त एक युनिट खपत पनि गर्न नपाउने तर न्यूनतम शुल्क भने बुझाउनु पर्ने बाध्यता। मागको एक तिहाई मात्र संस्थाको क्षमता भएकाले तालिका अनुसार क्षेत्रगत रूपमा पानी पठाइएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको दावी। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड खानेपानीको माग रहेको लिमिटेडद्वारा जानकारी। नागपञ्चमी पर्व घर घरमा नागको तस्बिर टाँसी विधिपूर्वक पूजाआजा गरी मनाइयो। कोभिड-19 संक्रमणका कारण जलाशयमा नागपूजा गर्नेको मेलाहरू प्रभावित। ब्रह्मासँगको संवादपछि विषधर नागहरू शान्त भएको सम्झनामा यो पर्व मनाउने गरिएको पूर्वीय ग्रन्थहरूमा उल्लेख। नागको पूजा गर्नाले रोग व्याधि नलाग्ने, अग्नि भए चट्याङ वा वज्रपात तथा सर्पदंशबाट जोगिने शास्त्रीय मान्यता। जिउँदो हुँदाहुँदै मृत्यु भयो भनेर काजक्रिया गरिएका सुभाष तामाङले मृत्यु दर्ता खारेज गरी प्राप्त गरे नागरिकता। मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्गका 40 वर्षीय सुभाष तामाङले बिहिबार प्राप्त गरे नेपाली नागरिकताको प्रतिलिपि।
2072 साल असारमा साउदी अरेबियामा दुर्घटनामा परेका उनको मृत्यु भयो भन्दै शव आएपछि आफन्तले अन्त्येष्टि गरी साउन 6 गते गराएका थिए मृत्यु दर्ता। तर दुर्घटनाको एक वर्षपछि तामाङ जीवितै फर्किएका थिए घर। राष्ट्रिय परिचय पत्र एवं पञ्जीकरण ऐन 2076 को दफा 24 अनुसार मृत्यु दर्ता खारेज गरी नागरिकताको प्रतिलिपि दिइयो। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 2 छतिवनमा रहेको छहरा आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्न सफल। कोरोना कहरका कारण लामो समयदेखि निषेधाज्ञा खुकुलो भएसँगै छहरामा रमाउन आउने पर्यटकको संख्यामा वृद्धि। छहरामा रमाउन सुदूरपश्चिम प्रदेशका मात्र नभएर अन्य प्रदेशका साथै भारतीय सीमावर्ती क्षेत्रबाट समेत पर्यटकहरू आउने गरेको स्थानीयको भनाई। बिदाको समयमा दैनिक 5000 भन्दा बढी छहरा हेर्न आउने गरेको जोरायल गाउँपालिकाद्वारा जानकारी। कैलालीमा 5 जना प्रहरी निलम्बित, जुवाडेहरूलाई भगाएको आरोप। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलन चोक स्थित एक होटलमा छापा मार्दा रकम असुलेर जुवाडे भगाएको आरोप। प्रहरी हवलदार नैना चन्द्र धामी, एकेन्द्र खड्का, प्रेमसिंह धामी, कृष्णप्रसाद जैसी र रामसिंह कुमार निलम्बित। धनुषामा विद्यालयको कम्प्युटर चोरी गरेको आरोपमा 3 जना पक्राउ। गत साउन 18 गते भूचक्रपुर स्थित सृजन प्रिय माध्यमिक विद्यालयको ढोका फोडेर 2 थान ल्यापटप र 32 थान कम्प्युटर भएको थियो चोरी। चोरी भएको कम्प्युटर वडा नम्बर 4 स्थित प्रमोद महतोको घरमा बिहिबार साँझ फेला परेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरद्वारा जानकारी। महतोसहित सोही ठाउँका बुधन महतो र मिथिला नगरपालिका 8 निवासी रामप्रकाश महतोलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। फेला परेको कम्प्युटरसहित पक्राउ परेका तिनैजनालाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। बन्दाबन्दीका कारण बन्द मोरङको जोगबनी नाकाका 3वटै ढाट शुक्रबारबाट सर्वसाधारणको लागि खुल्ला। बन्दाबन्दीको 18 महिनापछि मोरङको जोगबनी नाकाका 3वटै ढाट शुक्रबारबाट खुल्ला गरिएको जानकारी। ढाट खुल्ला गरिएसँगै किनमेलका लागि भारततर्फ जाने र भारतबाट नेपालतर्फ आउनेहरूको लागि सहज भएको सर्वसाधारणको भनाई। साहस ऊर्जाको प्राथमिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ बिक्री खुल्ला। शुक्रबारदेखि बिक्री खुल्ला गरिएको आइपिओ भदौ 11 गतेसम्म जारी रहने कम्पनीद्वारा जानकारी। आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाका बासिन्दाका लागि भने 35 लाख किता साधारण सेयर निष्कासन खुल्ला गरिएको जानकारी। इच्छुक स्थानीय बासिन्दाले न्यूनतम 10 किता र अधिकतम 10,50,000 किता सेयर खरिद गर्न सक्ने। आइपिओमा ग्लोबल आइएमई ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कको सल्लेरी शाखा, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको लुक्ला शाखामा आवेदन दिन सकिने। सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल रहेको कम्पनीद्वारा जानकारी। अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दहार तालिबान लडाकुको कब्जामा। अफगानिस्तानको कान्दहार र लस्करगाह सहर पनि आफूले नियन्त्रणमा लिएको तालिबानको दावी। कान्दहार सहर अफगानिस्तानको प्रमुख व्यापारिक केन्द्र भएकाले आफूहरूले ठूलो सफलता हासिल गरेको उनीहरूको दावी। टर्कीमा आएको बाढीमा परी कम्तीमा 27 जनाको मृत्यु। देशको उत्तरी क्षेत्रमा पर्ने सामुद्रिक तटीय क्षेत्रमा आएको बाढीमा परी उनीहरूको मृत्यु भएको अधिकारीहरूद्वारा जानकारी। बाढीमा परेर केही व्यक्ति अझै बेपत्ता रहेको र उनीहरूको खोजी तथा उद्धारको प्रयास भइरहेको समाचारमा उल्लेख। French club Paris Saint Germain पिएसजीका forward Lionel Messi प्रशिक्षणमा सहभागी। पिएसजीमा अनुबन्धन भएपछि मेस्सी पहिलो पटक टिमको प्रशिक्षणमा जोडिए। अर्जेन्टिनाका कप्तान मेस्सीलाई पिएसजीले फ्री ट्रान्सफरमा गरेको हो अनुबन्ध। 34 वर्षीय मेस्सीले पिएसजीसँग गरेका छन् 2 वर्षको सम्झौता। सम्झौता थप गर्न विकल्प समेत खुल्ला। मेस्सीले पिएसजीमा 30 नम्बरको जर्सी लगाउने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।